साथीहरू, सम्पूर्ण युट्युब च्यानलका साथीहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। सबैजना आरामै सन्चै हुनुहुन्छ होला नि, होइन? म पनि एकदमै आरामै सन्चै छु भन्नुपर्छ। मैले चाहिँ भिडियो बनाउन सकेको थिएन, होइन? त्यस्तै अब एउटा एउटा समस्या भइरहेको छ, के गर्नु साथीहरू, अब ड्युटी नै गर्नै पऱ्यो, होइन? अनि त्यही भएर चाहिँ म चाहिँ बिजी भएको कारणले चाहिँ मैले भिडियो बनाउन सकिरहेको थिएन। साथीहरू, सम्पूर्णले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। अब दसैँ तिहारहरू पनि नजिक आइसक्यो, होइन? सबैजना अब गाउँतिर जाने तर्खर गर्दै हुनुहुन्छ होला। लगभग समथिङ अब कति 14-15 दिन जति होला, होइन? 14-15 दिन, 15-17 दिन होला क्या, 16-17 दिन साथीहरू। त्यही नै हो। अब आज पनि भिडियो मैले कामबाट नै स्टार्ट गरिरहेको छु, होइन? सबैजनाले फुल वाचिङ गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। हेर्दै गर्नु होला, म चाहिँ काम गरेको भिडियोहरू देखाउन चाहन्छु हजुरहरूलाई। हस् त, नमस्ते। भनेको यो ग्यासहरू पुस्नुपर्छ, होइन? अब ग्यासहरू पुस्नुपर्छ। अनि ग्यासहरू पुसी भइसकेपछि बाहिर जुठो भाँडाहरू, धेरै जुठो भाँडाहरू टन्नै अँध्यारो हुने रहेछ क्या। पानी पर्न लाग्यो नि त, त्यही भएर बत्ती बाल्नु पऱ्यो। पानी पर्न लाग्यो यता चितवनतिर चाहिँ भिडियो बनाउन नि सक्दै सक्दिनँ, के गर्नु गाह्रो हो। आयामा साथीहरू, यस्तै हो जिन्दगी, यस्तै हो कि अब सबै आफ्नो जिम्मेवारी आफैले गर्नु परेको छ, होइन? अब गाह्रो पनि साथीहरू, अब भिडियो बनाउने टाइमै नभएपछि कसरी है। अब टाइम टिकटकमा जस्तो 5 सेकेन्ड 10 सेकेन्डको भिडियो होइन, अब लगभग युट्युबमा लङ्गिन भिडियो बनाउन त लाग्छ नि त साथीहरू। समथिङ थोरैमा नि 10 मिनट, थोरैमा 10 मिनट नत्र त 15 मिनट लाग्छ नि, होइन साथीहरू? त्यही भएर मैले चाहिँ भिडियो बनाउन सकेन। अनि काठमाडौँतिर नि गएको थियो तिजमा, भिडियो बनाउनै टाइमै भएन कि साथीहरू। टाइम भएन भन्दा नि मेरो मोबाइल चाहिँ एकदम ह्याङ चलेर बनाउन दिएको थियो। तिजमा मोबाइलहरू पनि भएन भिडियोहरू बनाउन। यता पशुपतितिर यता यता कता कता थुप्रै ठाउँ गएको थियो कि घुम्नलाई। अनि त्यसपछि त मोबाइलहरू भएन मेरो साथमा चाहिँ है। अनि त्यसपछि साथीको मोबाइलबाट चाहिँ फोटोहरू त खिचेँ, तर भिडियोहरू बनाउन मन लागिरहेको थियो। के गर्नु साथीहरू, मोबाइल अब गतिलो नभएपछि त्यस्तै नै हो, होइन? अब म चाहिँ भाँडा धुनलाई बाहिर जाँदैछु है त साथीहरू। पानी कत्रो ठुलो परेको साथीहरू, हेर्नु त, एकैछिनमा यत्रो पानी परेर। ए त्यहाँ तरकारी रोपेको बारीमा तरकारी रोपेर आएको बिहान भर्खर, उम्रिनै नदिने भयो। भाँडा पनि धुँदा धुँदै त्यस्तो रुज्यो क्या, त्यहाँ बस्ने ठाउँमै रुज्यो। मैले चाहिँ छोडेर हिँडेँ, भाँडा पनि धुँदा। धान थियो, धान सुकाउनु मात्रै भिज्यो होला त्यो पहिले कुहिएको धान। फेरि गाह्रो छ साथीहरू, यो टिन कराएको चाहिँ मेरो भोइस आवाज सुन्नुभयो कि भएन है। ए कपडा नि रुज्यो, मलाई त माऱ्यो नि आज त। कस्तो छड्के पानी आएको हो त नि। हेर्नु त साथीहरू, कपडा पनि रुजेछ भाइ, माऱ्यो मलाई आज। म त तल भाँडा धुन थालेँ। ए कपडा पुरै रुजेछ नि। देख्न सक्नुहुन्छ साथीहरू, मेरो धान सुकाएको यहाँ सबै पानी परेछ। यो असार साउनमा पर्ने खालको पानी अहिले यस्तो भदौ असोज भदौमा पानी यसरी परेर के काम लागेर साथीहरू, कामै लागेन नि। पुरै तरकारी रोपेको थिएँ बारीमा आज, उम्रिनै भएन के, गरी खान दिने भएन हौ समयले पनि। छ्या, कपडा भिजेर फेरि यता मलाई त मार्छ होला हौ साउनी आन्टीले अब आएर, के भन्ने। कत्रो पानी पऱ्यो, कत्रो। रोडमा त पुरै भलै बगेछ। यहाँबाट फेरि कत्रो मुस्लो झरेछ, गुटुटुटु लाएर असार साउनमा यस्तो गाउँघरतिर।
फेरि यत्रो ठुलो भल बगिरहेको ओलो लाएर। साथीहरू, यस्तै नै छ नेपालमा। अब गरी खान पनि समयले दिँदैन। गरी खान्छु भन्दा पनि बिहान त्यत्रो मिहिनेत लाएर खनेर चाहिँ मुलाहरू अनि रायोको सागहरू, दुई तिन थरीको रायोको सागहरू होइन, के के रोपेर आएँ। अहिले आखिरीमा त्यत्रो पानी पऱ्यो कि साथीहरू, घाम लागिरहेको थियो बिहान त हल्का घाम लागेको थियो। अनि त्यसपछि अस्ति हिजो यत्रो ठुलो पानी परेको थियो। जुन दिन मैले यो तरकारी रोप्छु नि बारीमा, त्यही दिन तिन चारचोटि भइसक्यो साथीहरू मैले यो बारीमा तरकारी रोपेको होइन, त्यतिचोटि नै पानी पर्छ क्या। जुन दिन तरकारी रोप्छु त्यही दिन मजाले खेत रोप्ने जत्रो पानी तर्किन्छ कि साथीहरू। गाह्रो छ कि, नहुनेलाई कहीँबाट नि हुने रहेछ कि। जिन्दगीमा हारेको मान्छेलाई चाहिँ हारी नै राख्दो रहेछ, कहिले पनि सफल हुन सक्दैन रहेछ जस्तै लाग्छ कि साथीहरू। यस्तो कति मिहिनेत लाएर अब यहाँ घरभित्र केही काम गरेको छैन, अब अहिले आन्टी आएर केही काम गरेको छैन भनेर केही देख्दैन, अब आउने बेला भयो। त्यही नै हो साथीहरू, अब हेर्दै गर्नु होला होइन। सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एक सब्सक्राइबले नै अगाडि बढ्ने हो है। त्यही नै हो साथीहरू, अब अरू त के भन्ने हो र। अब 4 पनि बज्न आयो, अब छोरीलाई लिन जानु, ए ट्युसन हो साथी, दिमागले पनि काम। अनि काठमाडौँतिर गएको भिडियोहरू कति धेरै बनाउन मन लागेको थियो कि साथीहरू, जाँदाखेरि बाटोहरूको अनि त्यो घुमेको सिनहरूको भिडियोहरू होइन। यस्तै हो गरिबको जिन्दगी लिएर जन्मेपछि साथमा मोबाइल हुँदैन, एउटा बिग्रेको मोबाइल बनाउन पनि पैसा नभएपछि यस्तै रहेछ साथीहरू होइन। मसँग पैसाको एकदम अभाव भएको कारणले हो मैले तिजमा मोबाइलबाट भिडियो बनाउन नपाएको, अनि टिकटकहरू केही बनाउन पाएन कि मैले तिजमा। जान त गएँ, यति राम्रो राम्रो ठाउँ घुम्यो हेऱ्यो होइन, तर हजुरहरूको माझ ल्याउन पाएन, ल्याउन सकेन, किनकि मसँग पैसा नभएको कारणले हो क्या। मोबाइल बनाउन अब 2400-2500 लाग्छ भनेको थियो, अनि मोबाइल पसलमा छोडेर गएँ। अनि त्यसपछि काठमाडौँमा नि फेरि मेरो सानीमाहरू अनि साथीहरू थियो, अनि त्यसपछि त आइज कि आइज भनेर बोलायो। अनि काठमाडौँ नगएको भए त मेरो साथमा तिजमा मोबाइल हुन्थ्यो, तर काठमाडौँ गयो। अनि मोबाइल अब मोबाइल ल्यायो भने काठमाडौँ जाने खर्च हुन्थेन, त्यही भएर चाहिँ साथीहरू मैले मोबाइल ल्याएन, बरु पछि आएर ल्याउँछु भनेर चाहिँ मैले मोबाइल नलिकन काठमाडौँ चाहिँ गएँ साथीहरू। फोटो त खिचेँ तर भिडियो टिकटकहरू चाहिँ केही बनाउन पाएन। त्यसैले साथीहरू भाग्यले ठगेको मान्छेलाई जहिलेभरि ठग्ने रहेछ भन्ने अनुभव भयो होइन। ल त साथीहरू, भिडियो छोटो नै छ, हेर्नु होला, मेरो काम धेरै छ, म चाहिँ काम गर्नतर्फ लाग्छु है त साथीहरू। Bye bye.